आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा, म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले यस्तै अन्य कृषि क्षेत्रका गतिविधि र जानकारीमूलक कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र वेबसाइटमा पनि जान सक्नुहुनेछ। यस कार्यक्रममा हामी समग्र डेरी क्षेत्रमा भए गरेका गतिविधि तथा जानकारीमूलक रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। कुनै बेला मुर्रा भैँसी जनबोलीदेखि प्रतिनिधि सभामा समेत टीका टिप्पणीको विषय बनेको थियो। यो विषयले नेपाली पशुपालन व्यवसायको सट्टा राजनीतिक वृत्त र सामाजिक सञ्जाल बढी तातेको थियो। कतिले यसलाई उपहासको विषय बनाए भने कतिले यसलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको हैसियत र भ्रमणको औचित्यसँग पनि जोडेर टीका टिप्पणी गर्न भ्याए। विवाद निकै चुलिए पश्चात कृषि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर प्रष्टीकरण समेत दिएको थियो, जसमा सन् 2018मा नै नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा भएको निर्णय अनुसार नेपाल सरकारले विभिन्न समयमा औपचारिक तथा अनौपचारिक तौरबाट भारत सरकारसँग उच्च प्रजनन मानका 30वटा मुर्रा राँगो उपलब्ध गराउन अनुरोध गरेको कुरा उल्लेख थियो। प्रधानमन्त्रीको भ्रमण पश्चात पशु सेवा विभागको टोली भारत पुगेर राँगा छनौट लगायतका काम गरेपछि स्थल मार्ग हुँदै रुपैडिया जमुनाहा नाकाबाट नेपालगञ्ज ल्याइएको थियो। आजको यस कार्यक्रममा हामी यही मुर्रा जातको भैँसी पालन सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। हेरौँ यो रिपोर्ट।
विक्रम सम्वत 2080 जेठ 17 गते औपचारिक रूपमा भारत भ्रमणमा निस्किएका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको उक्त भ्रमण निकै विवादित बन्न पुग्यो। कारण मुर्रा भैँसी। त्यसो त भारत भ्रमणका समयमा उपहार स्वरूप 15वटा मुर्रा भैँसी नभई उच्च प्रजनन मानका 15वटा मुर्रा रागो थिए। तर यो विषय यति विवादित बन्यो कि जनजनको बोलीदेखि प्रतिनिधि सभामा समेत टिक्का टिप्पणीको विषय बन्न पुग्यो। अझ आश्चर्य लाग्दो त के भने यो विषयले नेपाली पशुपालन व्यवसायको सट्टा राजनैतिक वृत्त र सामाजिक सञ्जाल बढी तात्न पुग्यो। कतिले यसलाई उपहासको विषय बनाए भने कतिले यसलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको हैसियत र भ्रमणको औचित्यसँग पनि जोडेर टीका टिप्पणी गर्न भ्याए। विवाद निकै चुलिए पश्चात कृषि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर स्पष्टीकरण समेत दिएको थियो, जसमा सन् 2018मा नै नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूह JWG को बैठकमा भएको निर्णय अनुसार नेपाल सरकारले विभिन्न समयमा औपचारिक तथा अनौपचारिक तवरबाट भारत सरकारसँग उच्च प्रजनन मानका 30वटा मुर्रा रागो उपलब्ध गराउन अनुरोध गरेको कुरा उल्लेख थियो। 7 वर्ष अघि नै उक्त समझदारी अनुसार नेपाललाई भारतले रागो दिने सम्झौता अनुसार प्रधानमन्त्री दाहालको दिल्ली भ्रमणका क्रममा दुई देशका सरकारबीच भएको दुवै पक्षीय समझदारी अन्तर्गत नस्ल सुधारका लागि मुर्रा जातको 15वटा रागा दिने प्रतिबद्धता भारतले जनाएको थियो। देश अनुसार पशु निर्यात गर्ने नीति फरक हुने भएकाले सबै प्रक्रिया पुर्याएर मुर्रा रागा प्रवेश गराइएको थियो। कुनै पनि जेनेटिक मेटेरियलहरू बेचबिखन गर्न नदिने भारतको राष्ट्रिय नीतिका कारण किनेर ल्याउने सम्भावना थिएन। त्यसका लागि दुई देशबीच समझदारी भएर मात्र आउन सम्भव भएको हुँदा प्रधानमन्त्रीको स्तरीय भ्रमणमा यो कुराको टुङ्गो लागेको थियो। प्रधानमन्त्रीको भ्रमण पश्चात पशु सेवा विभागको टोली भारत पुगेर रागा छनौट लगायतका काम गरेपछि स्थल मार्ग हुँदै रुपैडिया जमुनाहा नाकाबाट नेपालगञ्ज ल्याएको थियो। मुर्रा भैँसी दुग्ध उत्पादनमा उच्च क्षमता र यसको पालनबारे सम्पूर्ण जानकारी। संसारभरमै मुर्रा धेरै दुध दिने जातको भैँसीको रूपमा परिचित छ। नेपालमा पनि नस्ल सुधार र दुध उत्पादनका लागि मुर्रा राँगालाई प्रवेश गराइएको हो। यसको उद्गम स्थल भारतको हरियाणा र पन्जाबलाई मानिन्छ भने भारत र पाकिस्तानमा यो भैँसीको उच्च मात्रामा पालन हुने गर्दछ। त्यसैगरी ब्राजिलमा दुध र मासुका लागि प्रयोग गरिन्छ। यस किसिमको भैँसीहरू उच्च दाममा किनबेच हुने गर्दछ। मुर्रा प्रजातिको रागाबाट कृत्रिम गर्भधान गराई नस्ल सुधार गर्न सके लाभदायक हुने किसान अगुवाहरू बताउँछन्। भारतमा मुर्रा प्रजातिको भैँसी किसानले असाध्यै मन पराइरहेका छन्। उत्तर प्रदेशको भदावरी, आग्रा एवं इटुवामा मुर्रा प्रजातिको नस्लको उत्पादन भएको मानिन्छ। हाल हरियाणा, पन्जाब, राजस्थान लगायतका राज्यमा किसानले मुर्रा प्रजातिको भैँसी पालेर लाभ लिइरहेका छन्। मुर्रा भैँसी पूर्ण रूपमा कालो रङको हुन्छ। पातलो र मुलायम छाला हुने मुर्रा भैँसीको सिङ चेप्टो र घुमाउरो, निधार सानो र चेप्टो, गर्दन लामो र पातलो अनि कल्चौडो नाइटोदेखि पछाडि खुट्टा भन्दा बाहिरसम्म हुन्छ। मुर्रा सामान्य भैँसीको तुलनामा 3 गुणा बढी दुध दिने प्रजाति हो। खानपानमा विशेष ध्यान दिन सक्ने हो भने दैनिक 25 लिटरसम्म दुध दिने किसान बताउँछन्। मुर्रा भैँसीका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। यसलाई protein, calcium, phosphorus, vitamin A प्रशस्त पाइने खानेकुराहरू खुवाउनु पर्छ। घाँस, भुसा, दाना, मकै, गहुँ, गहुँको चोकर, डुटो, जौ, बदम, तिल, सोयाबिन, आलस, तोरी, सूर्यमुखी, बिग्रेको आलु समेत खुवाउन सकिन्छ। यस भैँसीलाई यसको उच्च उत्पादन, बलियो शारीरिक बनावट र विभिन्न वातावरणमा अनुकूल हुने क्षमताका कारण विश्वभर महत्त्वपूर्ण मानिन्छ। नेपालमा पछिल्लो समय मुर्रा भैँसीको माग र उपयोग बढ्दै गएको छ, विशेष गरी दुग्ध उत्पादनलाई आत्मनिर्भर बनाउन। मुर्रा भैँसीको विशेषता। मुर्रा भैँसीको शरीर कालो र चम्किलो हुन्छ, जसले यसलाई अन्य प्रजातिहरूबाट फरक देखाउँछ। यसको तौल साधारण 450 देखि 650 केजीसम्म पुग्छ। यो भैँसीमा रोग प्रतिरोधात्मक क्षमता उच्च हुने भएकाले यसलाई पाल्न सजिलो मानिन्छ। मुर्रा भैँसी प्राय 15 वर्षसम्म बाँच्ने गर्दछ, जसमा यसको प्रजनन क्षमता र दुग्ध उत्पादन निरन्तर रहन्छ। यस भैँसीको दुधमा 6 देखि 8% बोसो हुन्छ, जसले गर्दा यसबाट उत्पादित घिउ, दही, पनिर र अन्य दुग्धजन्य सामग्रीको गुणस्तर उच्च हुन्छ। एक प्रजनन चक्रमा मुर्रा भैँसीले 2500 देखि 3000 लिटर दुध दिन सक्ने क्षमता राख्छ। मुर्रा भैँसीलाई कसरी पालन गर्ने? मुर्रा भैँसीलाई पालन गर्न विशेष योजना र व्यवस्थापन आवश्यक हुन्छ। यसको पोषणको लागि उच्च गुणस्तरको चारा अनिवार्य छ। हरियो घाँस, भुस, खली र सुन्तलित दानाको नियमित आपूर्ति गर्नुपर्छ। प्रचुर मात्रामा स्वच्छ पानीको व्यवस्था पनि महत्त्वपूर्ण छ, किनभने यो भैँसीले हरेक दिन ठूलो मात्रामा पानी पिउँछ। यसलाई तातो र चिसो दुवै वातावरणमा पाल्न सकिन्छ, तर अत्याधिक चिसो वा तातो मौसममा यसलाई उचित संरक्षण गर्नुपर्छ। गर्मी मौसममा छाया र पानीको पोखरीको व्यवस्था गर्नु उपयुक्त हुन्छ। ठन्डी मौसममा न्यानो ओछ्यान र शरणस्थल उपलब्ध गराउन आवश्यक हुन्छ। स्वास्थ्य समस्याबाट जोगाउन मुर्रा भैँसीलाई नियमित भ्याक्सिन लगाउनका साथै समय समयमा पशु चिकित्साद्वारा जाँच गराउन जरुरी हुन्छ। रोगको लक्षण देखिएमा तुरुन्त उपचार गर्नु आवश्यक हुन्छ। नेपालमा मुर्रा भैँसीको उपयोगिता र सम्भावना। नेपालमा स्थानीय लिमे, पाक्रोटे, गड्डी, निली, रवि लगायत विभिन्न प्रजातिका भैँसी पाल्ने गरिएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार नेपालमा पालिने उन्नत प्रजातिका भैँसीमा अधिकांश मुर्रा प्रजातिका वर्णशंकर भैँसी रहेका छन्। मुर्रा प्रजातिको रागाबाट प्राकृतिक गर्भधान वा मुर्रा प्रजातिको रागोको वीर्य प्रयोग गरी कृत्रिम गर्भधानको विधिबाट प्रजनन गरिन्छ। हरियाणा र नेपालको मौसम लगभग एकै किसिमको भएका कारण मुर्रा रागा तथा भैँसी सहजै नेपालमा स्थापित हुने विज्ञहरूको भनाइ छ। नेपालको दुग्ध उत्पादन क्षेत्रमा मुर्रा भैँसी एक क्रान्तिकारी प्रजाति बन्ने सम्भावना छ। किसानहरूले परम्परागत भैँसीको तुलनामा मुर्रा भैँसीबाट धेरै फाइदा उठाइरहेका छन्। कृत्रिम गर्भधान प्रविधिको प्रयोगले यसको प्रजनन दरमा सुधार आएको छ, जसले दुग्ध उत्पादनलाई अझ प्रभावकारी बनाएको छ। यद्यपि मुर्रा भैँसीको खरिद मूल्य सामान्य भैँसी भन्दा बढी हुने भएकाले किसानहरूको पहुँचमा समस्या हुन सक्छ। यसको समाधानका लागि सरकारले सहज तरिकाले अनुदान, सहुलियत ऋण र तालिम कार्यक्रमको व्यवस्था गर्नुपर्छ। सहकारी संस्थाहरूले पनि किसानहरूलाई प्राविधिक सहयोग र चारा व्यवस्थापनमा सहकार्य गर्नुपर्ने देखिन्छ। निष्कर्ष: मुर्रा भैँसी नेपालको दुग्ध उत्पादन वृद्धि र किसानहरूको आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण साधन बन्न सक्छ। सही व्यवस्थापन, पोषण र स्वास्थ्य सेवाको उपलब्धताले यस प्रजातिलाई सफलतापूर्वक पाल्न सकिन्छ। किसानहरूले यसलाई अँगाल्न सकेमा देशलाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने सम्भावना थप बलियो हुनेछ। मुर्रा भैँसीको प्रभावकारी उपयोगले नेपालका दुग्ध उत्पादकहरूको जीवनस्तरमा सकारात्मक प्रभाव पार्नेछ।
आधुनिकताको विकाससँगै बढ्दो सहरीकरण, फेरिएका गाउँबस्ती, चरीचरणको अभाव तथा फेरिदो जीवनशैलीका कारणले पछिल्लो समय भैँसी पालन सङ्कटमा पर्दै आएको छ। सङ्कटमा परेको भैँसी पालनप्रति कृषकहरूको आकर्षण तथा प्रोत्साहन बढाउनका लागि नेपाल सरकारद्वारा नै विभिन्न पहलहरू हुँदै आइरहेको छ। साथै स्थानीय तहबाट नै कृषकहरूलाई मुर्रा भैँसीका पाडापाडीहरू वितरण कार्य पनि सुरु गरिसकेको छ। कृषकका लागि यी र यस्ता कार्यहरू लाभदायक बनुन् हाम्रो कामना। यहाँहरूलाई आजको डेरी दर्पण कार्यक्रम कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ।
आजको कार्यक्रमबाट भने म नारायणी थापा बिदा हुने अनुमति माग्दछु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।